दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 14 गते बिहिबार, एसपीसम्म 2026 जुलाई 30 तारिक। यसैगरी आज अन्तर्राष्ट्रिय मित्रता दिवस सँगै अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था सुनसरीमा धार्मिक द्वन्द्वबाट उत्पन्न भएको परिस्थितिबाट घटेको दुखद घटनालाई लिएर यति बेला राजनीतिमा असन्तुष्टि बढेको छ। सरकारले चासो नदेखाएको भन्दै विपक्षी दलहरूले सरकारमाथि चर्को आलोचना गरेका छन् भने रवि लामिछानेले सक्रियता बढाएका छन्। सुनसरीको पछिल्लो अपडेट के रहेको छ त? सरकारले के कस्ता कदम चाल्ने तयारी गरेको छ त? यसबारेमा जानकारी दिनेछौँ। सरकारमाथि विपक्षी दलहरूले लगाएका लाञ्छनाहरू के कस्ता रहेका छन् त? नेपाली काङ्ग्रेस र एमालेको सहमति हुन नसक्दा प्रचण्ड र ओलीको मिलनले फेरि अर्को धार परिवर्तन हुँदै सरकार विरुद्ध विभिन्न सङ्घ सङ्गठनहरू किन सडकमा आन्दोलनमा रहेका छन् त? यसबारेमा जानकारी दिनेछौँ। चिकित्सक नै आन्दोलनमा उत्रिएपछि बिरामीमाथि मार पर्यो। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, भारतमा कक्रोच पार्टीले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त? सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा बालेन सरकारको काम कारबाही प्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सर्वदलीय बैठकले सरकारको ध्यानाकर्षण गराएको प्रसङ्गबाट। सर्वदलीय बैठकले सुनसरी घटनामा सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बुधबार डाकेको सर्वदलीय बैठकले सुनसरीको देवानगञ्ज घटनामा सरकारको ध्यानाकर्षण सहितका निर्णय गरेको हो। बैठकमा सुनसरीको देवानगञ्जमा हिन्दू र मुस्लिम समुदाय बीचको विवाद बढ्दै साम्प्रदायिक रूप लिँदा सरकारको उचित अग्रसरता समेत नदेखाएको भन्दै विपक्षीले चर्को आलोचना गरेका थिए। उक्त बैठकपछि जारी संयुक्त अपिलमा सर्वदलीय बैठकले सरकारको ध्यानाकर्षण गराएको हो। नागरिकको जीवधनको रक्षा गर्नु राज्यको प्राथमिक दायित्व हो। सर्वदलीय बैठकको नेपाल सरकारको ध्यानाकर्षण शीर्षकमा भनिएको छ। अधिकतम संयमता अपनाउँदै परिस्थितिलाई सामान्यीकरण गर्न, घटनाहरूको निष्पक्ष छानबिन गरी दोषी उपर कानुन बमोजिम कारबाही गर्न र पीडित पक्षलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन हामी नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। अपिलमा राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाको लागि सर्वदलीय बैठकका सहभागी दलहरू एकताबद्ध रहेको सन्देश दिएको छ। साथै जिल्ला तथा स्थानीय तहमा आफ्ना पार्टीका संगठनलाई सर्वपक्षीय बैठक आह्वान गरिएको छ। सुनसरीमा उत्पन्न समस्याको दिगो, प्रभावकारी एवं शान्तिपूर्ण समाधानको लागि सरकार र समाजलाई हरसम्भव सहयोग गर्ने दृढता पनि दलहरूले व्यक्त गरेका छन्। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहले सुनसरीमा भएको दुखद घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कानुन बमोजिम कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देश जारी गरेका शाहले घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका हुन्। घटनाबाट प्रभावित परिवारको पीडाप्रति सरकार संवेदनशील रहेको उल्लेख गर्दै उनले पीडितलाई यथाशक्य चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान जानु र घाइते हुनुलाई गम्भीर चासोको रूपमा लिँदै शाहले घटनाबारे अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। सरकारले सम्पूर्ण घटनाको गम्भीर समीक्षा गरिरहेको र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक निर्णय तथा सुधारका कदम चालिने बताएका छन्। घटनापछि उत्पन्न परिस्थिति र तनावलाई ध्यानमा राख्दै शाहले सर्वसाधारणलाई उत्तेजना, आक्रोश र बदलाको भावना त्यागेर संयम अपनाउन आग्रह गरेका छन्। सामाजिक सद्भाव, आपसी विश्वास कायम राख्न आग्रह गरेका उनले मनमा भएका रिस, डर र आक्रोशलाई हटाएर सुरक्षित र संयमित भई एकअर्कालाई प्रेम र सम्मान गर्न अपिल गरेका छन्। मान्छेको पहिलो धर्म मान्छे जोगाउनु रहेको उल्लेख गरेका शाहले आफ्ना नागरिकको सुरक्षा सुनिश्चित गर्नु, दोषीलाई कानुनी दायरामा ल्याउनु र पीडितलाई न्याय दिलाउनु नै सरकारको प्राथमिक दायित्व र धर्म भएको दोहोऱ्याएका छन्। सरकारले यी सम्पूर्ण प्रक्रियालाई द्रुत गतिमा अघि बढाउने र नतिजामुखी काम गरेरै छोड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भदौ 23 र 24 गते भएको आन्दोलन र सुनसरीमा पछिल्लो समय भएको आन्दोलनको प्रकृति फरक रहेको बताएका छन्। उनले जुनसुकै आन्दोलन भए पनि त्यस क्रममा नागरिकले ज्यान गुमाउनु अत्यन्त दुखद भएको टिप्पणी गरेका छन्। सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गरेका सभापति लामिछानेले भदौ 23 र 24 गतेको आन्दोलन सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धको विरोधमा केन्द्रित रहेको स्मरण गराउँदै सुनसरीमा भएको पछिल्लो आन्दोलनको परिस्थिति भने त्यसभन्दा भिन्न रहेको बताए। सञ्चारकर्मीहरूले भदौको आन्दोलनको बेला तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई जिम्मेवार ठहर गर्ने अभिव्यक्ति दिनेहरू नै अहिले सरकारको नेतृत्वमा रहेको प्रसङ्ग उठाउँदै सोधपुछपछि लामिछानेले दुवै घटनाको अवस्था र परिस्थितिमा फरक फरक रहेको स्पष्ट पारेका छन्। उनका अनुसार भदौको आन्दोलनमा भएको नागरिकको मृत्यु र सुनसरीको घटनामा भएको मानवीय क्षतिलाई एउटै आधारमा तुलना गर्न नमिल्ने अवस्था रहेको छ। लामिछानेले हाल मुलुकमा साम्प्रदायिक सद्भाव खलबलिन सक्ने संकेत देखिएपछि राजनीतिक दलहरूबीच साझा धारणा निर्माण गर्न सर्वदलीय बैठक बोलाइएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेको उल्लेख गरेका लामिछानेले यसपटक पनि सरकारको बचाउ गरेको भन्दै टीका टिप्पणी भएको छ। यद्यपि बैठकको क्रममा केही राजनीतिक दलका नेता तथा सञ्चारकर्मीहरूले यस्तो संवेदनशील विषयमा बालेन स्वयंले बैठक आह्वान गर्नुपर्ने र गृहमन्त्री पनि बैठकमा उपस्थित हुनुपर्ने धारणा राखेका थिए। सभापति लामिछानेले अहिले एकाअर्कामाथि आरोप प्रत्यारोप गर्ने समय नभएको उल्लेख गर्दै शान्ति, सद्भाव र सामाजिक एकता कायम राख्न सबै राजनीतिक दल, सरकार र सम्बन्धित पक्षले जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। बुधबार सभापति लामिछानेले राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। उक्त भेटको क्रममा सभापति लामिछानेले राष्ट्रपतिलाई मुलुकको समसामयिक राजनीतिक अवस्थाको साथै सुनसरीमा हालै घटेको घटनाको विषयमा जानकारी गराएका छन्। त्यस्तै लामिछानेले सुनसरीको घटनापछि सामाजिक सद्भाव बिथोलिन नदिन र परिस्थितिलाई शान्तिपूर्ण बनाउन राजनीतिक दलहरूबीच भएको छलफलको बारेमा ब्रिफिङ गरेका हुन्। राष्ट्रपति पौडेलको सचिवालयका अनुसार सर्वदलीय बैठकमा भएको छलफल दलहरूको साझा धारणा र सामाजिक सद्भाव कायम राख्न चालिएका कदमबारे लामिछानेले राष्ट्रपतिलाई अवगत गराएका हुन्। पौडेलले मुलुकमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका हुन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुनसरी घटनापछि उत्पन्न परिस्थितिलाई सम्हाल्न सरकार चुकेको आरोप लगाउँदै प्रम बालेनले तत्काल सर्वदलीय बैठक बोलाएर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आह्वानमा बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सभापति थापाले सङ्कटको बेला सरकारको उपस्थिति र भूमिका फितलो भएको बताएका हुन्। हामीले सभापति मार्फत सरकारलाई प्रश्न गरेका छौँ, यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार बन्दुकको गोलीमा मात्र सीमित हुन हुँदैन, सोसल मिडियाको स्ट्याटसमा मात्र भेटिनु हुँदैन। सरकार अभिभावक मात्र नभई नेतृत्वकर्ता पनि हो। नेतृत्वको सबैभन्दा ठुलो सामर्थ्य भनेकै सबैसँग सहकार्य गर्नु र सबैको विश्वास जित्नु हो। थापाका अनुसार यस्तो संवेदनशील परिस्थितिमा प्रधानमन्त्री आफैले तत्काल सर्वदलीय बैठक डाक्ने, राष्ट्रपतिसँग परामर्श गर्ने, प्रदेश तथा स्थानीय सरकारसँग आवश्यक समन्वय गरी साझा प्रयास अघि बढाउनु पर्ने थियो। सरकारले दायित्व पूरा नगरे पनि प्रमुख राजनीतिक दलको हैसियतमा समयमै सर्वदलीय बैठक आयोजना गरेकोमा उनले सभापति रवि लामिछानेलाई धन्यवाद दिएका हुन्। बैठकमा कांग्रेसको तर्फबाट सामाजिक सद्भाव नेपालको मौलिक पहिचान भएकाले यसलाई कुनै पनि हालतमा खलबलिन नदिन सबै पक्षलाई संयमित हुन आग्रह गरिएको थापाले जानकारी दिएका हुन्। यही विषयमा नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङमाथि तीव्र राजनीतिक प्रहार गरेका छन्। सुनसरी सहित देशका विभिन्न क्षेत्रमा विकसित संवेदनशील घटनाक्रमको बीच आयोजित सर्वदलीय बैठकमा बालेन र सुदन गुरुङ अनुपस्थित रहेको विषयलाई लिएर उनले सामाजिक सञ्जालबाटै कडा टिप्पणी गरेका छन्। बास्कोटाले बालेन र सुदन सर्वदलीय बैठकमा सहभागी नहुनुलाई उनीहरूको राजनीतिक मान्यता, स्वभाव र राजनीतिक उदयसँग जोड्दै यसलाई दुखद भएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री र गृहमन्त्री सर्वदलीय बैठकमा नजानु उनको राजनीतिक मान्यता, स्वभाव र उदयका आधारको दृष्टिले दुखद विषय नै होइन। ती त शमशान जाग्ने बेला बिउजन्छन् अनि स्टाटसमा साक्षात्कार हुन्छन्। अर्को होटेल र नाकामा छापा मार्दा धम्काउँदै गर्जेको देखिएको छ। बास्कोटाले रासोपा सभापति रवि लामिछाने प्रति संकेत गर्दै सरकारको नेतृत्व गरिरहेको आफ्नै दलको सरकारमाथि प्रभाव जमाउन नसकेको आरोप लगाएका छन्। दुःखको कुरा सभापति आफ्नै सत्ता निरीह बन्नु हो, उनले टिप्पणी गरेका छन्। तर बालेन शाह र सुदन गुरुङ बैठकमा सहभागी नभएपछि त्यसलाई लिएर प्रमुख प्रतिपक्ष तथा अन्य दलका नेताहरूले चर्को आलोचना गरेका छन्। यसैगरी यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संवाद, सहमति र राजनीतिक समझदारी मार्फत सुनसरीको देवानगञ्जमा उत्पन्न परिस्थितिलाई सहज बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। सुनसरी घटना लगायत विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकपछि राजनीतिक दल, सरकार र सरोकारवाला पक्षले सामाजिक सद्भाव, शान्ति र आपसी विश्वासलाई केन्द्रमा राखेर एकजुट भई अगाडि बढ्नुपर्ने बताए। यो राजनीतिक तिक्तता बढाउने समय होइन, राष्ट्रिय जिम्मेवारी प्रदर्शन गर्ने समय हो। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्छ। बल प्रयोग कुनै पनि समस्याको दीर्घकालीन समाधान हुन नसक्ने उल्लेख गरेका प्रचण्डले विषम परिस्थितिमा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्नेमा जोड दिएका छन्। उनले सुनसरी घटनाको सम्बन्धमा पार्टीले आधिकारिक धारणा सार्वजनिक गरिसकेको र स्थानीय तहमा संयमता तथा सामाजिक सद्भाव कायम राख्न पार्टी पंक्तिलाई आवश्यक निर्देशन दिएको जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सर्वदलीय बैठकले सुनसरी लगायत घटनामा सामाजिक सद्भाव कायम राख्न अपिल गर्ने निर्णय भएको बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा उनले सामूहिक अपिल गर्ने निर्णय भएको जानकारी दिएका छन्। यस्तै सर्वदलीय बैठक सरकारले नबोलाएकोमा प्रश्न उठाएका छन्। सरकारलाई सुझाव दिएका उनले भने, हामीले सर्वदलीय बैठक बालेनजीले राख्नु भएको भए राम्रो हुन्थ्यो। बालेनजीले बैठक नराखे पनि कमसेकम गृहमन्त्री बैठकमा सहभागी भएर घटनाबारेमा दलहरूलाई जानकारी दिनुपर्थ्यो भन्ने आफ्नो धारणा राखेका छन्। पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्र होइन, अन्य ठाउँमा पनि पटक पटक भइराखेको प्रति लिङ्गदेनले सरकारको ध्यान आकर्षण गराएका छन्। खास गरी तराई मधेसमा हिन्दू धर्म सम्बन्धी चाडपर्व जब आउँछ तब यस्ता खालका घटना भएको उनको भनाइ रहेको छ। त्यसकारण यही मात्र घटना भयो भनेर नलिन समेत सरकारलाई आग्रह गरेका छौँ। यस समस्याको जरैसम्म पुग्न र बहुमतको सम्मान गर्न र अल्पसंख्यकको संरक्षण गरोस् भन्ने हामीले चाहेका छौँ, लिङ्गदेनको भनाइ रहेको छ। सुनसरीको इटहरीमा सद्भाव र्याली निकालिएको छ। देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समूहबीच भएको विवादले उग्र रूप लिएपछि तनावलाई साम्य पार्दै सामाजिक एकता कायम गर्न बुधबार इटहरीमा सामाजिक सद्भाव र्याली निकालिएको छ। नागरिक समाज इटहरीको अगुवाईमा निकालिएको र्यालीले इटहरी बजारको परिक्रमा गरेको हो। र्यालीमा सहभागीहरूले दुवै समुदायलाई संयमता अपनाउन, अफवाहको पछि नलाग्न र सामाजिक एकता कायम गर्न आग्रह गरेका छन्। मंगलबार दुहबीमा पनि सद्भाव र्याली निकालिएको थियो। सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको झडपपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। बुधबार पनि बिहानैदेखि नेपाली सेनाले हवाई गस्ती गरिरहेको थियो भने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाले संयुक्त रूपमा सुरक्षा निगरानी बढाएका हुन्। देवानगञ्ज बजारमा मंगलबार साँझ दुई पक्षबीच भएको झडपमा दुईजना गम्भीर घाइते भएका छन्। 2.5 घण्टासम्म देवानगञ्ज बजारमा दुई पक्षबीच झडप, आक्रमण, आगजनी तथा तोडफोड भएको थियो। झडपमा देवानगञ्ज 2 का 46 वर्षीय राजी मिया र 51 वर्षीय आलम अन्सारी घाइते भएका छन्। सुनसरी प्रहरीका सूचना अधिकारी डीएसपी चन्द्रबहादुर खड्काका अनुसार दुवैको विराटनगर स्थित प्राइम अस्पतालमा उपचार भइरहेको छ। टाउको, छाती, खुट्टा लगायत शरीरका विभिन्न भागमा चोट लागेका दुवैको अवस्था गम्भीर रहेको छ। परिस्थिति असामान्य बनेको कारण समयमा एम्बुलेन्स उपलब्ध हुन नसक्दा घाइतेलाई अस्पताल पुर्याउन ढिलाइ भएको प्रहरीले बताएको छ। परिवारका सदस्यका अनुसार दुवैजना कुनै भिडभाडमा सहभागी नभएको बेला एक्कासी आएर उनीहरूले आक्रमण गरेको बताइएको छ। झडपको क्रममा दुवै पक्षबाट एक अर्कामाथि आक्रमण, तोडफोड र आगजनी भएको थियो। प्रहरीले झडपमा रड, भाला, खुँडा, तरवार लगायत घरेलु हतियार प्रयोग भएको जनाएको छ। झडपको क्रममा देवानगञ्ज बजारका केही घर तथा पसलमा आगजनी र तोडफोड भएको छ। 20वटा घर तथा पसलमा समेत क्षति पुगेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको पहलमा बुधबार विराटनगरमा बसेको सर्वदलीय बैठकले सामाजिक सद्भाव, शान्ति र सुरक्षा कायम गर्न 8 बुँदे निर्णय गरेको छ। कोशी प्रदेश सरकारले मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। आगजनीबाट जलेका घर, पसल र घाइतेहरूको उपचार तथा राहतको लागि 50,000को दरले रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। बैठकले देवानगञ्जमा भएको घटनामा मृत्यु भएका ओमप्रकाश मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। निर्णय अनुसार सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनीतिक, सामाजिक तथा प्रशासनिक पक्षले समन्वयात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने भएको छ। यस्तै सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग समन्वय गरी सद्भाव यात्रा तथा सार्वजनिक अपिल लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। यसैगरी घटना प्रभावित जिल्ला तथा आसपासका क्षेत्रमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई आवश्यक समन्वय गर्न आग्रह गरिएको छ। यसैगरी सुनसरीको देवानगञ्ज पुगेको छानबिन समितिले कप्तानगञ्जका मृतक युवा ओमप्रकाश मेहताको परिवारसँग भेटघाट गरेको छ। भूपेन्द्र थापा नेतृत्वको टोली बुधबार कप्तानगञ्ज पुगेर स्थलगत अध्ययन गरेको छ। समितिले 7 दिनभित्रमा सरकारलाई प्रतिवेदन बुझाउने कार्यादेश रहेको छ। आइतबार साउन 10 गते राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच झडप हुँदा सुरक्षाकर्मीले चलाएको गोली लागेर 24 वर्षीय मेहताको ज्यान गएको थियो। बुधबार बिहानैदेखि घटनास्थल र त्यस आसपास पुगेर अध्ययन अनुसन्धान गरिरहेका समितिका पदाधिकारीले मेहता परिवारसँग भेटेर संवेदना प्रकट गरेका छन्। समितिका पदाधिकारीले आफूहरू घटनाको सत्य तथ्य पत्ता लगाउन आएको र यस सम्बन्धी सबै विवरण सरकारलाई बुझाउने बताएका छन्। समितिका पदाधिकारीले गोली चलेको ठाउँ, सशस्त्र प्रहरीको पोस्ट र आसपासको क्षेत्रको पनि अवलोकन र निरीक्षण गरेका छन्। समितिले गोलीका खोकाहरू समेत सङ्कलन गरेको बताइएको छ। विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघर मण्डलमा बुधबार पनि सामूहिक आमरण अनसन जारी राखेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा मंगलबारदेखि सुरु भएको उक्त अनसन बुधबार दोस्रो दिन पनि जारी रहेको छ। आन्दोलनकारीहरूले सामाजिक न्याय र वित्तीय शोषणको अन्त्य हुनुपर्ने भन्दै सरकारसँग विभिन्न मागहरू अघि सारेका छन्। उनीहरूले सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीडितका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। समितिले जारी गरेको माग पत्रमा विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी संहितामा आधारित वित्तीय प्रणाली लागू गर्नुपर्ने तथा गरिब मजदुर, सुकुम्बासी र किसानलाई ब्याज छुटसहित निशुल्क ऋण प्रदान गर्नुपर्ने उल्लेख रहेको छ। त्यसैगरी नागरिकको आवश्यकता र क्षमताको आधारमा रोजगारी तथा उचित पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग समेत पीडितहरूले राखेका छन्। आन्दोलनरत पक्षले निजी ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्त्य गरी मुलुकमा समाजवादी अर्थव्यवस्था कायम गर्नुपर्ने दीर्घकालीन माग समेत प्रस्तुत गरेको छ। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने सङ्घर्ष समितिले जनाएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमणको विरोधमा देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू ठप्प पारिएका छन्। चिकित्सकहरूको सुरक्षा र कार्यस्थलमा हुने हिंसाको अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरू आन्दोलित भएका हुन्। मंगलबारदेखि देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएका छन्। स्वास्थ्यकर्मीहरूमाथि बारम्बार हुने दुर्व्यवहार र भौतिक आक्रमणका घटना नरोकिएको भन्दै उनीहरूले सेवा नै रोकेर विरोध जनाएका हुन्। यसैबीच आन्दोलित चिकित्सकहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भई विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सकमाथि हिंसा बन्द गर, स्वास्थ्य सेवामाथि आक्रमण अन्त्य गर, डाक्टर सुरक्षित भए मात्र बिरामी सुरक्षित हुन्छन् र डाक्टरको सुरक्षा नै जनताको सुरक्षा हो जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। संघको आन्दोलनको कारण देशभरका अस्पतालहरूमा ओपीडी, नियमित स्वास्थ्य परीक्षण, शल्यक्रिया तथा अन्य गैर आकस्मिक सेवाहरू प्रभावित भएका छन्। काठमाडौँका प्रमुख सरकारी अस्पतालहरूमा बिरामीको चाप उल्लेख्य रूपमा बढेको छ। विशेष गरी शिक्षण अस्पताल र वीर अस्पतालमा सेवा लिन आउने बिरामीहरूको भिड देखिएको छ। नियमित सेवा बन्द हुँदा उपचारको लागि आएका धेरै बिरामी निराश भएर फर्किन बाध्य भएका छन् भने केही बिरामी आकस्मिक सेवा वा वैकल्पिक अस्पतालको खोजीमा रहेका छन्। उता बिरामी तथा सर्वसाधारणले स्वास्थ्य सेवा अवरुद्ध हुँदा उपचारमा कठिनाई भएको भन्दै सरकारले चिकित्सकहरूको जायज माग सम्बोधन गरी स्वास्थ्य सेवा यथाशीघ्र सहज बनाउनु पर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको 79 वर्षको उमेरमा भएको निधनमा नेपाली काङ्ग्रेसले 3 दिन शोक मनाउने भएको छ। ललितपुरको जाउलाखेल स्थित हेलियस अस्पतालमा उपचारकै क्रममा मंगलबार श्रावण 12 गते नेता श्रेष्ठको निधन भएपछि बुधबार बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकले 3 दिन शोक मनाउने निर्णय गरेको छ। श्रेष्ठको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको हिन्दू संस्कार अनुसार अन्त्येष्टि गरिएको हो। श्रेष्ठको पार्थिव शरीरलाई बुधबार बिहान 8 बजेदेखि 11 बजेसम्म नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा श्रद्धाञ्जलीको लागि राखिएको थियो। सो अवसरमा पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। लामो समय नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका श्रेष्ठको निधनले पार्टी र नेपाली राजनीतिक क्षेत्रमा अपूरणीय क्षति पुगेको बताएको छ। स्वर्गारोहणको 13औं दिनमा श्रेष्ठको गृह जिल्ला स्याङ्जामा शोक सभा आयोजना गर्ने निर्णय नेपाली काङ्ग्रेसले गरेको छ। विक्रमसम्म 2004 असार 31 गते स्याङ्जामा जन्मिएका श्रेष्ठ विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय भएका थिए। उनी लोकतन्त्र स्थापना र पुनर्स्थापनाको लागि भएका विभिन्न आन्दोलनमा सहभागी भएका थिए। काङ्ग्रेस केन्द्रीय कार्यालयका अनुसार तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति समेत बनेका श्रेष्ठ ऐतिहासिक 12 बुँदे सहमतिका हस्ताक्षरकर्ता मध्येका एक थिए। राजनीतिक सङ्घर्षको क्रममा उनले पटक पटक गरी 6 वर्ष जेल जीवन बिताएको केन्द्रीय कार्यालयको विज्ञप्तिमा उल्लेख रहेको छ। 2048, 56 र 64मा स्याङ्जा जिल्लाबाट प्रतिनिधि सभा सदस्य र 2070मा संविधान सभा सदस्य निर्वाचित भएका थिए। श्रेष्ठले नेपाल सरकारको उप प्रधानमन्त्रीको साथै भौतिक योजना तथा निर्माण, वन तथा वातावरण, वाणिज्य र शिक्षा मन्त्री जस्ता महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। उनले काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतकको भूमिका समेत निर्वाह गरेका थिए।
चुरे तथा वनजंगल संरक्षण अभियानले बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय अगाडि प्रदर्शन गरेको छ। महोत्तरीको बर्दिवास कालापानी स्थित महोत्तरी डिभिजन वनका 7 जना कर्मचारीलाई 6-7 घण्टा बन्धक बनाई उनीहरू सवार गाडीमा आगो लगाउने समूहलाई तत्काल पक्राउ गरी कडा भन्दा कडा कानुनी कारबाहीको माग राख्दै रासोपा कार्यालय अगाडि प्रदर्शन गरिएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार प्रदेश प्रमुख यज्ञराज जोशीले संविधानको धारा 172 बमोजिम पद तथा गोपनीयताको शपथ गराएका हुन्। शाहीलाई प्रदेश प्रमुख जोशीले मंगलबार नेपालको संविधानको धारा 168 को 2 बमोजिम कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। यसअघिका नेकपा एमालेबाट मुख्यमन्त्री रहेका एमलाल कणेल नेतृत्वको सरकार विरुद्ध नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसले असार 32 गते अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। सोही कारण कणेलले मुख्यमन्त्रीबाट साउन 9 गते पदबाटै राजीनामा दिनु परेको थियो। कणेलले राजीनामा दिएकै दिन नेकपा र नेकपा एमाले बीच केन्द्रीय स्तरमा सत्ता समीकरण गर्ने सहमति बनेको थियो। सोही सहमति अनुसार कर्णाली सरकारको नेतृत्व नेकपाले लिने सहमति भएपछि शाही मुख्यमन्त्री बनेका हुन्। नेकपा कर्णाली प्रदेश संसदीय दलका नेता शाही दोस्रो कार्यकालको तेस्रो मुख्यमन्त्री बनेका छन् भने प्रदेश स्थापना भएयता उनी पाँचौं मुख्यमन्त्रीको रूपमा नियुक्त भएका हुन्। सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर शैलेन्द्र कुमार चौधरी भ्रष्टाचारमा तानिएका छन्। गैरकानुनी रूपमा अकुत सम्पत्ति जोडेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित श्रीमती अर्पणा कुमारी विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। चौधरी 2065 पुस 11 गते सरकारी सेवामा प्रवेश गरेका थिए। उनी विरुद्ध उजुरी परेपछि 2082 असार 29 गतेसम्मको सम्पत्ति जाँचबुझ गर्दा 2,26,13,123 रुपियाँको स्रोत नखुलेको अख्तियारको भनाइरहेको छ। त्यसबाट उनले घर निर्माण, ट्र्याक्टर, फर्निचर, सुन, सेयर खरिद सहित एका घर परिवारका सदस्यको नाममा ब्याङ्क मौजात समेत राखेको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम उक्त रकम जफत गरी उनीहरूलाई कैद र जरिमाना सजाय हुने माग दावी गरेको छ। दाङको घोराई उपमहानगरपालिकाका शिक्षा अधिकृत अजय बोहरामाथि दुर्व्यवहार गर्ने घोराई 15 का वडा सदस्य उत्तम बुढाथोकीलाई अदालतले धरौटीमा रिहा गरेको छ। दाङ जिल्ला अदालतले बुधबार थुनछेक बहसपछि 50,000 धरौटीमा छाड्ने आदेश दिएको छ। अदालतको आदेशपछि बुढाथोकी छुटेका छन्। न्यायाधीश प्रकाश प्रसाद पण्डितको एकल इजलासले वडा सदस्य बुढाथोकीलाई धरौटीमा छाड्न आदेश दिएको सूचना अधिकारी गोकर्ण ओलीले जानकारी दिएका छन्। पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयमा व्यवस्थापन समितिको निर्वाचनको क्रममा शिक्षा अधिकृत बोहरामाथि दुर्व्यवहार गरिएको थियो। कपिलवस्तुको बहादुरगञ्ज तौलीहवा हुलाकी सडक खण्डमा ट्रकको ठक्करबाट 3 जनाको ज्यान गएको छ। ना 5 ख 2364 नम्बरको ट्रकले महाराजगञ्ज नगरपालिका 2 गैडहवाको सडक किनारमा पार्किङ गरी राखिएका मोटरसाइकल र साइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा महाराजगञ्ज नगरपालिका 2 गैडहवाका 12 वर्षीय आनन्द कश्यप, महाराजगञ्ज नगरपालिका 3 गनौरियाका 45 वर्षीय विजय कुमार गुप्ता र सोही स्थानका 75 वर्षीय भोल्लर कुर्मीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। ठक्कर दिने ट्रक र त्यसका चालक मोरङका 42 वर्षीय रोहित राईलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। निर्माणाधीन सेफ्टी ट्याङ्कीमा फसेर बाँकेको कोहलपुरमा 3 जना मजदुरको दुखद मृत्यु भएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 3 शान्तिटोल स्थित दयाप्रसाद थारूको घरमा आँगनमा बुधबार बिहान 9 बजे 3 जना मजदुर फसेका थिए। सेफ्टी ट्याङ्कीमा फसेका उनीहरूको समयमा उद्धार हुन नसक्दा निसासिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रतीक सिंह राठोरले बताएका छन्। मृत्यु हुनेमा कोहलपुर 3 का 40 वर्षीय कालु थारू, 26 वर्षीय प्रकाश थारू र 33 वर्षीय बिर्जा थारू रहेको प्रहरी नायब उपरीक्षक राठोरले बताएका छन्। प्रहरीले जेसीबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर एक घण्टापछि 3 जनाको शव निकालेको थियो। मृतकहरूको शव पोस्टमार्टमको लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको छ भने घटनाबारे थप अनुसन्धान अघि बढाइएको छ। काठमाडौँको माइतीघर क्षेत्रमा भएको डुबानको समस्या समाधान गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले बुधबारबाट काम सुरु गरेको छ। महानगरपालिकाले नेपाली सेनाको सैन्य परिवहन गण, थापाथली इन्जिनियरिङ क्याम्पस, राष्ट्रिय तथ्याङ्क कार्यालय नजिकका क्षेत्रमा भएका अवरोध हटाउन डोजर प्रयोग गरेको छ। यसअघि राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिकार्य शाखा प्रमुख रामबहादुर केसी नेतृत्वको अध्ययन समितिले पानी बहाव क्षेत्रमा पर्ने साँगुरा ढल र अवरोध हटाउन सुझाव दिएको थियो। बर्खाको बेलामा पानी जमेपछि माइतीघर आसपासका क्षेत्रमा पानी जम्ने गरेको छ। केही हप्ता अघि अविरल परेको वर्षाको क्रममा सो क्षेत्र डुबानमा परेको थियो। त्यसपछि महानगरले निकास खुलाउने गरी काम अगाडि बढाएको छ। लोकसभामा प्रश्नपत्र बाहिरिने पेपर लिक समस्यासँग सम्बन्धित सार्वजनिक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 बुधबार पारित भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले ध्वनि मतका आधारमा उक्त विधेयक पारित भएको घोषणा गरेका हुन्। विधेयक पारित हुनुअघि विपक्षी दलका नेता राहुल गान्धी, केन्द्रीय राज्यमन्त्री जितेन्द्र सिंहले सदनलाई सम्बोधन गरेका थिए। राहुल गान्धीले विधेयकको विषयमा करिब 50 मिनेटसम्म सदनमा आफ्नो धारणा राखेका थिए। त्यसक्रममा उनले गृहमन्त्रीले दिल्लीमा विद्यार्थीहरूमाथि गोली चलाउने आदेश दिएको दावी गरेका हुन्। राहुल गान्धीको दावीको जवाफ दिएका राज्यमन्त्री जितेन्द्र सिंहले भने गोली चलाउने आदेश दिएको भन्नुभयो, तर त्यसको कुनै प्रमाण दिन सक्नु भएन। सिंहले राहुल गान्धीमाथि प्रहार गर्दै राहुलसँग सार्वजनिक जीवनको अनुभवको कमी भएको बताएका छन्। त्यस दिन गोली नचलेको र असुर ग्यास मात्र प्रयोग भएको दावी गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।